ठिक छ। यो सूर्य सरलाई एउटा प्रश्न आएको छ सर, यो क्यापिटल एडिक्वेसी रेसियो भनेको के हो, सरले बुझाइदिनु भयो हुन्थ्यो भनेर यहाँ कसैले सोध्नु भएको छ। सूर्य सर, यसलाई सम्बोधन गर्न चाहनुहुन्छ सर?
हजुर सर।
यो क्यापिटल एडिक्वेसी रेसियो अनि यसलाई चाहिँ यो राष्ट्र ब्याङ्कले यसलाई कसरी हेर्छ, यसका चाहिँ मापदण्डहरू पालना नगर्दा कसरी ट्रिटमेन्ट गर्छ भन्ने हिसाबले सायद यो एनआइसीतिर अथवा कतै जोड्न खोज्नु भएको हो कि उहाँहरूले नाम त भन्नु भएको छैन, तर यसलाई कसरी बुझ्न सकिन्छ सरले आफ्नो थोरै इन्साइट।
अब यसको ठ्याक्कै म ब्याङ्कर्स त होइन सर। अब मैले बुझेअनुसार चाहिँ क्यापिटल एडिक्वेसी रेसियो भनेको अब पर्याप्त पुँजी कति राख्नुपर्ने हुन्छ ब्याङ्कहरूले होइन, अब त्यो एउटा सीमा तोकिदिएको हुन्छ। त्यो सीमालाई नाघेर ब्याङ्कहरू गए, त्योभन्दा पनि उनीहरूले बढी लगानी गरे भने अब त्यसमा अब सिडी रेसियो पनि बढ्ने कुरा भयो, राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ उ गर्ने भयो। अब यो एनआइसी एसियाको सन्दर्भमा हो भने अघिल्लो वर्ष पनि त्यसले त्यस्तै गरेको भन्ने कुरा आएको छ र राष्ट्र ब्याङ्कले खासै कारवाही नगरेको र यो वर्ष पनि उसले आफूले लगानी गर्न सक्नेसम्म भनौँ न आफ्नो क्षमताभन्दा पनि बढी लगानी गरेको भन्ने हिसाबले देखिएको छ। अब त्यसमा त्यसले खासै ब्याङ्कको पर्फर्मेन्समा त्यसले र त्यसको सेयर के अरे बोनस दिने क्यापासिटीहरूमा, पर्फर्मेन्समा अथवा हामी सेयर होल्डरहरूलाई खासै चाहिँ त्यसले प्रभाव पार्दैन जस्तो मलाई लाग्छ सर। त्यही हो, राष्ट्र ब्याङ्कको नीति निर्देशनभन्दा बाहिर अथवा उसलाई अटेरी गरेर काम गरेको भन्ने अर्थमा चाहिँ अहिलेसम्म अब बोनस दिन पाउने नपाउने भन्ने अन्यलता छ होइन। सायद अब पुस मसान्तसम्म पनि अहिलेसम्म अब साधारण सभाको चाहिँ अब ऊ नगरेपछि यो वर्ष सायद मलाई लाग्छ एनआइसी एसियाको रोकिन पनि सक्छ बोनस। रोकियो भने पनि अर्को वर्ष राम्रो बोनस पाउने सम्भावना हुन्छ। मैले यति नै जाने भने सर त्यसमा अहिले।